Welcome back. म देवेन्द्र शेखर गुप्ता, तिमीहरूको केमिस्ट्री ट्युटर। आज फेरि हामीले इन्फिनिटी एकाडेमीले तिमीहरूको लागि आयो इन्ट्रान्स प्रिपेरेसनमा अब रिलेटेड, अब कहिलेकाहीँ हाम्रो प्रायः त त्यति सोध्दैन, त्यही पनि अब किन चान्स लिने, 1 marks is so much important। अब आयो इन्ट्रान्स प्रिपेरेसनमा 1 मार्क्सले पनि के हुन्छ, हाम्रो हजारौँ ऱ्याङ्क चाहिँ पछाडि फाल्न सक्छ र हजारौँ ऱ्याङ्क पनि पछाडि फाल्नु भनेको हाम्रो सिट, स्कलरसिप सिट नपाउनु जस्तै हो। त्यसैले नो रिस्क एट अल चाहिँ हामीले गर्नुपऱ्यो। त्यसैले अब यो केमिस्ट र उनीहरूले डिस्कभरी गरेको यो चाहिँ प्रायः सोध्न चाहिँ सोध्दैन, त्यही पनि अब कहिले सोधिन्छ भने कि हाम्रो 1 मार्क्स क्वेसनमा, 1 मार्क्स क्वेसनमा मात्रै हाम्रो यो सोध्छ र सोध्यो भने हामीले रिस्क किन लिने। र यो तिमीहरूले के हुन्छ, मेनली चाहिँ धेरैले यो सोध्दैन भनेर छोड्न पनि सक्छन् र छोडेको अब हुन्छन् भने त्यो त 1 मार्क्सले भने नि तिमीहरूको 1000 ऱ्याङ्क चाहिँ पछाडि फाल्न सक्छ। त्यसैले नो रिस्क लिने, हामीले आयो इन्ट्रान्स प्रिपेरेसनमा चाहिँ स्कलरसिपमा नाम निकाल्ने हो, त्यसैले रिस्क लिनु हुँदैन। ल अब के थिए हाम्रो केमिस्टको नामहरू र उनीहरूले के के डिस्कभरी गरेको छ। जस्तो हाम्रो एटोमिक नम्बर, एटोमिक नम्बर चाहिँ कसले, मोजलीले चाहिँ डिस्कभर गरेको थियो। सिमिलरली एटोमिक थ्योरी भनेको डाल्टन, जोन डाल्टन भयो। एटोमिक भोल्युम कर्भ, भोल्युम कर्भ भन्ने एउटा पढाएको थियौँ नि, त्यसको के हो हाम्रो Lothar Meyer, that Mayer's curve भनेर पढाएको थियौँ, त्यो लोथर मेयर। मेनली त हाम्रो यसमा के भइहाल्छ, नामैबाट जे अब हाम्रो डिस्कभर गरेको त्यसैमा नामै हुन्छ कि साइन्टिस्टको या केमिस्टको हाम्रो नामै हुन्छ, त्यसैले त्यहाँबाट पनि अलिकति ट्रिक लाउनु, त्यही हाम्रो एउटा ट्रिक चाहिँ त्यो हुन्छ। अर्को हेर एभोगेड्रोज हाइपोथेसिस, एभोगेड्रो भने चाहिँ त एभोगेड्रोले हो। बर्जेलियस हाइपोथेसिस भने बर्जेलियस, बोइल्स ल भने चाहिँ रोबर्ट बोइल, अरू चार्ल्स ल भने चार्ल्स बोइल, डाइल्युसन ल भनेको अस्टवाल्डले चाहिँ यसले पत्ता लगाएको थियो। अर्को इलेक्ट्रोन भनेको जे जे थोम्सन। अब कुनै कुनैको चाहिँ त्यस्तै हुन्छ, हाम्रो मिल्न चाहिँ अब नामैबाट मिल्दैन, तर म्याक्सिमम् प्रायः के हुन्छ हाम्रो नामै, आफ्नै नामबाट डिस्कभर गरिने आफ्नै नाम राख्न सक्छन्। र ल अब अर्को नेक्स्टमा, ल नेक्स्टमा अर्को के त हाम्रो म्यानुफ्याक्चर अफ स्टिल भने चाहिँ हाम्रो के हो, कसले चाहिँ बेसेमरले चाहिँ पत्ता लगाएको थियो। मोडर्न कन्सेप्ट अफ एसिड र बेस कसले हो, ब्रोन्स्टेड र लरी, यो हामीले पढेकै हो। मोडर्न कन्सेप्ट अफ एसिड र बेस कसले हो, ब्रोन्स्टेड र लरीले चाहिँ हो। अर्को हाम्रो मोलिक्युल, मोलिक्युल कसले, एभोगाड्रोले नै पत्ता लगाएको थियो। अनि अर्को के छ हाम्रो न्युट्रन, न्युट्रन कसले, जेम्स च्याडविकले चाहिँ डिस्कभर गरेको थियो। अर्को अक्टेट रुल भनेको जिएन लेविसले के गरेको थियो, अक्टेट रुल चाहिँ डिस्कभर गरेको थियो। पिएच स्केल चाहिँ हाम्रो सोरेन्सन्सले हाम्रो युज गरेको थियो। अर्को प्रोटोन, प्रोटोन भनेको के हो, गोल्डस्टिनले चाहिँ हाम्रो प्रोटोन डिस्कभर गरेको थियो। अर्को क्वान्टम थ्योरी, अब क्वान्टम थ्योरी कसले हो, म्याक्स प्ल्याङ्कले चाहिँ डिस्कभर गरेको थियो। त्यस्तै अर्को नेक्स्ट सिन्थेसिस अफ हाइड्रोकार्बन्स, हाइड्रोकार्बन्सको सिन्थेसिस कसले चाहिँ कोल्बले, यो चाहिँ हाम्रो पढेको थियो अर्ग्यानिक केमिस्ट्रीमा सुरुमै पढेको यो चाहिँ हो कोल्ब। अर्को थ्योरी अफ हाइब्रिडाइजेसन भनेको एल पलिङ चाहिँ थ्योरी अफ हाइब्रिडाइजेसन चाहिँ यसले डिस्कभर गरेको थियो। अर्को थ्योरी अफ आयोनाइजेसन भनेपछि एरेनस थ्योरी अफ आयोनाइजेसन भनेर हाम्रो त्यो एसिड बेसमा पढेको थियौँ। अर्को टेन्डल इफेक्ट भनेपछि त्यसको नामैबाट चाहिँ के छ, टेन्डलले चाहिँ डिस्कभर गरेको थियो। ल आजलाई यति नै। सो एक मार्क्स पनि कहीँ छोड्नु भएन। सो हरेक पोइन्ट, हरेक हाम्रो सेन्टेन्स, हरेक वर्ड के हुन्छ हाम्रो इम्पोर्टेन्ट हुन्छ। सो फोकस गरेर पढ्ने र स्कलरसिपमा नाम निकाल्ने। Okay, stay more tune for more updates on Infinity Academy channel. Thank you.